Hello everyone, welcome to my channel. म चाहिँ भर्खर उठेको थिएँ नि त, अनि त्यसपछि मेरो फेस यस्तो भएको हो। अनि अहिले चाहिँ म ब्रस गर्न लागेँ। ब्रस गरिसकेपछि चाहिँ मैले मुख धोएँ। अनि मैले चाहिँ राति किसमिस र पानी भिजाएर राखेको थिएँ। अनि त्यो चाहिँ जहिले पनि म खाली पेटमा चाहिँ पिउँछु, किनभने यसले चाहिँ हाम्रो पेटलाई एकदम सफा पनि गर्छ र स्किनलाई पनि राम्रो गर्छ। अनि फर्स्टमा यो दाग चपाउँदा चाहिँ अलिकति अम्लो हुन्छ, तर मिठो चाहिँ मिठो हुन्छ। यसपछि चाहिँ मलाई कलेज पनि जानु थियो, त्यसैले मैले चाहिँ मोइस्चराइजर सनस्क्रिन लगाएँ। अब मोइस्चराइजर सनस्क्रिन लगाएपछि अलिकति स्किनलाई मोइस्चराइज गर्छ नि त, अनि ड्राई बनाउँदैन, त्यसैले मोइस्चराइजर अनि त्यसपछि सनस्क्रिन। त्यसपछि चाहिँ मैले ड्रेस लगाउन थालेँ। ड्रेस लगाएर कपालको रेडी भइसकेपछि बाबाले मलाई स्याउ र केरा काटेर ल्याइदिनु भयो। अनि त्यसपछि मेरो हिँड्ने टाइम पनि भयो। अनि म घरबाट निस्केँ। ढोका लाएर म चाहिँ अब जाँदै थिएँ। अनि म जाँदा चाहिँ उज्यालो भइसकेको थियो। अनि साथीलाई कुरुन्जेल चाहिँ फोटो एउटा क्लिक गरेको थिएँ मैले। वेट गरेर बसिरहेको थिएँ। 2-3 मिनट वेट गरेपछि मेरो साथी आयो। अनि त्यसपछि चाहिँ हामी कलेजतिर लाग्यौँ। कलेजको नजिकतिर पुगेपछि चाहिँ अब हामीले आफ्नो मोबाइल साइलेन्समा राख्यौँ, किनभने हामीले चाहिँ मोबाइल लगाउनु अलाउड थिएन। त्यसैले अब हामी घर फर्किँदै थियौँ। म चाहिँ घर नजिक नजिक आइपुगेँ। गेटभित्र छिरेर ढोकाहरू खोलेर मलाई चाहिँ अनि आज अङ्कलको छोराको व्रतबन्धबाट दिदीको छोराको व्रतबन्ध जानुपर्ने थियो, त्यसैले मैले चाहिँ यो वान पिस लाएर जाने निर्णय गरेको थिएँ। अनि वान पिस लगाइसकेपछि मैले मेकअपहरू चाहिँ केही गरिनँ, किनभने मैले बिहान सनस्क्रिन र मोइस्चराइजर लगाइसकेको थिएँ। मैले अलिकति एड गरेँ भने चाहिँ मस्कारा र लिपस्टिक मात्रै एड गरेँ। अनि बाबालाई कल गरेर रेडी भएर बसेँ म चाहिँ। अनि बाबा आउँदा चाहिँ म फनफनी घुमाइ घुमाइ थिएँ, एउटा सेल्फी खिचेँ। अनि अर्को फोटो एउटा चाहिँ मिररमा राखेर खिचेको थिएँ मैले। यतिखेर चाहिँ बाबाको चाहिँ तल बोलाइसक्नु भएको थियो बाबाले। अनि ढोका लगाएर चाहिँ म निस्केँ बाबाको बाइकमा बसेर सरर हावा खाँदै हिँड्दा थिएँ। मेरो कपाल चाहिँ यति उडाइरहेको थियो नि हावाले, एकछिन त बेकारै कपाल छोडे जस्तो भयो, तर अब के गर्नु, कपाल छोड्नु परिहाल्यो। म बाटोभरि चाहिँ कपाल समाउँदै हिँडिरहेको थिएँ प्रायः, किनभने मेरो कपाल एकदम उडाइरहेको थियो। बाबा चाहिँ मलाई त्यहाँ छोडिदिएर अनि म चाहिँ मन्दिरतिर लागेँ। मलाई चाहिँ एकदम लाज लागिरहेको थियो, तर म एकदम कन्फिडेन्सको साथ हिँडिरहेको थिएँ, किनभने अब लजाउनु त भएन नि त। यो चाहिँ गुजेश्वरी मन्दिर थियो। अनि यो चाहिँ टक्कै एउटा फोटो लिएँ। अनि म भर्याङ चढ्दै चढ्दै माथि गएँ। त्यहाँ पुगेपछि चाहिँ सबैलाई नमस्ते गरेर, रिलेटिभ्सहरू सबैलाई नमस्ते गरेर अनि म चाहिँ त्यहाँ व्रतबन्ध हेरेर बसेँ। मेरो बहिनी काखमा बसेको थिएँ। यो भिक्षा दिने बेला चाहिँ म पछाडिबाट एकदम रमाइलो हेरिरहेको थिएँ। मलाई एकदम रमाइलो लागेको थियो भिक्षा दिने बेलामा चाहिँ। अनि भिक्षा दिइसकेपछि चाहिँ दुवैजना दाइ र भाइलाई चाहिँ लुगा फेर्न लगेको थियो। अनि त्यसपछि यहाँ बाहिर ल्याएर टिका लगाउने ठाउँमा राखेको थियो। त्यसपछि त्यहाँ लाखबत्ती बाल्न थाल्नुभयो। लाखबत्तीको धुवाँ चाहिँ एकदमै आएर चाहिँ म अलिक पछाडि बसिरहेको थिएँ, किनभने एकदमै आँखा पोलिरहेको थियो। अनि त्यो बेला चाहिँ मैले बहिनीलाई लिएर गएर फोटोहरू पनि खिचेँ एक दुईवटा। फोटो चाहिँ मलाई त्यति राम्रो दिन आउँदैन, त्यही पनि फोटो दिएर आइसकेपछि यता आरती गर्दै हुँदो रहेछ। आरती पनि म अलिक पछाडि बसेर हेरेको थिएँ, किनभने एकदमै आँखा पोलिरहेको थियो। अनि त्यसपछि हामी खाना खान आयौँ यता माथि। खाना खाइसकेपछि यता तल आएर बस्यौँ फेरि। म बसिरहेको बेला चाहिँ त्यहाँ भ्याक्क एउटा बाँदर आयो क्या, मैले त्यसको फोनबाट टक्क एउटा भिडियो लिइदिएको। अनि अब जाने बेला हुन आइसकेको थियो। अनि अब एउटा भिडियो त बनाउनु पऱ्यो स्लोमो टाइपकोमा भनेर चाहिँ मैले बनाएँ। म घरतिर लागेँ बाइकमा, म बहिनी र बाबा। म घर आइपुगिसकेको थिएँ। अनि घर आउने बित्तिकै चाहिँ म कोठामा लागेँ। अनि मलाई यो ड्रेस कतिखेर खोल्नु जस्तो भइसकेको थियो। आफ्टर चेन्जिङ my dress मैले चाहिँ मेरो फेस क्लिन गरेँ मैले। अनि मलाई मामा घर पनि जानु थियो, त्यसैले मामा घरतिर हिँडेँ बाबा र बहिनीसँग बाइकमा।
रहेको थियो मेरो मामा घर जाने बाटो। मामा घर आइपुगेको थिएँ, मलाई चाहिँ माथिबाट भाइले हेरिरहेको थियो। अनि चाहिँ म चाहिँ टुइक काट्दै माथि गएँ। फर्स्टमा चाहिँ भाइसँगै भेटेँ। अनि त्यसपछि चाहिँ बेलुकातिर चाहिँ म माथि गएको थिएँ, यसो अलिकति भिडियो खिच्नु पऱ्यो नाइटको भनेर। मलाई भाइलाई र बोल्न चाहिँ एकदम अल्छी लागेको थियो। हामी ब्याडमिन्टन खेल्न तल आएको थियौँ होइन, अनि ब्याडमिन्टन खेल्यौँ, एकदमै रमाइलो भइरहेको थियो। फर्स्टमा चाहिँ टुक्का टुक्का खेलेको थियौँ, पछि भाइले एकदम सर्टका सर्ट हानिरहेको थियो। अनि एकचोटि त त्यहाँ बारीमा पनि पुग्यो, कक्क एकछिन खोज्न पनि गाह्रो भइरहेको थियो। हामी चाहिँ क्यामेरा एकदमै यताउति लगाइरहेको थियौँ कि एकदमै अलिकति डाइरेक्सन नमिलेर एकदमै अलिकति रिलिफ भयो ब्याडमिन्टन खेल्दाखेरि। खेल्दा बेलामा चाहिँ माथिबाट चाहिँ हाम्रो माइजूले खाना खाना बोलाइसक्नु भएको थियो, त्यो पनि हामी एकछिन भनेर चाहिँ हामी खेल्न कन्टिन्यू गरिरहेको थियौँ हाम्रो गेम। माथिबाट फेरि माइजूले बोलाउनु भएको थियो नि, अब चाहिँ हामी इन्डिङ गरौँ भनेर चाहिँ माथि गयौँ। हामी खाना खानतिर लाग्यौँ माथि। खाना खाएर आइसकेपछि चाहिँ मेरो बहिनी सुतिसकेको थिए, अनि उतापट्टि भाइ पनि सुतिसकेको थियो। अनि म चाहिँ नोट गरेर बसेको थिएँ। तपाईँहरूलाई चाहिँ भ्लग राम्रो लाग्यो भने आशा गर्दछु। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है। Thank you.